एक्सरे भने गरेर चाल पायो फ्र्याक्चर भनेर। अब यो फर्दर चाहिँ उसको फर्दर त्यो त परेन नि, तर खालि उनीहरू चाहिँ लड्दाखेरि चाहिँ अब जस्तो नि कहाँ ठोक्यो, कसरी भएको होइन, कता टाउको लाग्यो लागेन भनेर चाहिँ तिनीहरू यहाँ भएको बेलामा चाहिँ CT scan of the brain भन्ने चाहिँ गराएको थिएन। त्यो क्र्याक छ नि, त्यो क्र्याक
उहाँ उयो चेयरमा बस्नु हो?
हो, वहीँ हो।
त बहिनी के छ तपाईँ?
उता गएर उपद्रव गर्छ भनेर नि हिजो छुट्टी दिँदा त अर्को बेडमा पुगेको थियो होइन, आफ्नो बेड छोडेर। अन्त त्यही भनेर उहाँ पुग्यो भने त झन् जाला नि, अदुवा रोप्नु जाला।
नाम? कस्तो हुनुहुन्छ?
अहिले पहिलाभन्दा अलिकति ठिक भएको छ, मतलब टेक्नु हुँदैन।
टेक्नु हुँदैन। यो के अरे, कस्तो भयो घटना चाहिँ? तपाईँ चाहिँ कसरी झर्नु?
हजुर?
घटना चाहिँ कसरी भयो? के याद छ तपाईँलाई?
त्यति याद छैन, मतलब पहिला गर्दै गरेको याद छ। पुल रिपेयरिङ गर्दै गरेर झरेको, अरू केही थाहा छैन। भरे होस आउँदा चाहिँ हिँड्ने चाहिँ नसक्ने भएको थिएँ म चाहिँ। अरू उता कोही के भएको थियो, कोही लडिरहेको थियो, कोही मरिरहेको थियो। मलाई चाहिँ होस चाहिँ आयो भरे चाहिँ।
तिमी अन्त यो लिएर बरु ओपिडीमा देखाउनु हो, देखाउ कि त्यहाँ एटलिस्ट तिमीलाई भन कि मलाई अहिले अलिकति रिलिफको दबाई दिऊ भनेर। हो, अन्त त्यो अहिले त फिलहाल।
मुङपेल पाब्रिङटारमा भएको दुर्घटनामा सबै सातजना परेका थिए र सातजना मध्येमा तिनजना चाहिँ यहाँ कालिम्पोङ गभर्मेन्ट हस्पिटलमा थिए र दुईजना चाहिँ सिलगढीमा अहिले उपचार चलिरहेको छ। र यहाँ तिनजनाहरू मध्येमा 23 तारिक भर्ना भएर आज 28 तारिकको दिनमा दुईजनालाई चाहिँ डिस्चार्ज दिएर हामी घर लाँदैछौँ र एकजना मेरो चाहिँ आफ्नै दाजुलाई चाहिँ म यहाँ कालिम्पोङ हस्पिटलमै अझै केही महिनासम्म चाहिँ म राख्छु भनेर सोचिरहेको छु र राख्ने हो। अनि जो दुईजना आज डिस्चार्ज भएर जाँदैछ, उनीहरूलाई चाहिँ यहाँ गभर्मेन्टबाट दबाईहरू लेखेर, दबाईहरू दिएर चाहिँ आज डिस्चार्ज हुँदैछ।
विशेष गरी चाहिँ है, अस्ति जुन चाहिँ 23rdको जुन चाहिँ एकदमै दुःख लाग्दो घटना होइन, किनभने त्यसमा एउटा ब्रिज, अहिले 21औँ शताब्दीमा पनि त्यस्तो खालको ब्रिजमा हाम्रो मान्छेहरू अझै पनि हिँड्नु बाध्य भइरहेको छ। खालि मुङपेल मात्रै नभएर यस्तो धेरै जग्गाहरू छ होइन। र त्यसले गर्दा त्यो ब्रिज एउटा पल्टिँदा, त्यो ब्रिजलाई रिपेयर गर्दा हाम्रो आफ्नै दाजुभाइहरू चाहिँ कतिजना त्यसमा दुईजना हाम्रो बितेर हामीले गुमायौँ। र सँगसँगै दुईजनामा एकजना अझै एउटा एकदमै क्रिटिकल कन्डिसनमा तल के भन्छ यो प्यारामाउन्ट र यो शान्ति नर्सिङ होममा उनीहरू अब आफ्नो होइन प्राणको अब बचाउनु आफ्नो लडाइँ गरिरहेको छ। सँगसँगै त्यसरी नै तिनजना हाम्रो यहाँनिर कालिम्पोङको डिस्ट्रिक्ट हस्पिटलमा छ। त्यसमध्येमा चाहिँ दुईजनालाई चाहिँ आज अब उहाँलाई होइन उनीहरूको अब राम्रो धेरै स्वास्थ्य राम्रो भएको कारणले घरमै गएर चाहिँ अझै उनीहरूले आफ्नो दबाईहरू खाएर उनीहरूलाई राम्रोसँगले बस्नु सक्छ भनेर चाहिँ डिस्चार्ज हुँदैछ। र सँगसँगै अर्को एकजना भाइ है, उहाँको चाहिँ एकदमै एउटा अप्ठ्यारो जग्गामा चाहिँ अब हेयरलाइन क्र्याक भन्छ होइन, त्यसले गर्दा चाहिँ त्यो एउटा फ्र्याक्चर भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ कम्प्लिटली एउटा बेड रेस्ट गरेर चाहिँ उसले चाहिँ यो हड्डी चाहिँ अब किनभने प्लास्टर गर्नु नसकेकोले गर्दा चाहिँ त्यसरी नै दबाई दिएर जोडिन्छ भन्ने डक्टरको भनाइ छ। तर त्यसलाई नै किनभने गाउँ बस्तीमा है उनीहरूले गएर त्यस्तो केही हिँडडुल गर्छ कि भन्ने एउटा ऊ भएर चाहिँ र उहाँलाई चाहिँ अब त्यस्तै हो भने चाहिँ एक महिना जस्तो नै बेड रेस्ट गर्नुपर्ने अवस्था रहेछ। र त्यसले गर्दा कालिम्पोङ हस्पिटलमै उहाँ बसिरहेको छ। र यहाँ हाम्रो हस्पिटलबाट जति सक्दो है, जति ट्रिटमेन्ट दिनु सक्छ डक्टर्सहरूले कोसिस गरेर नै चाहिँ पाँचजना मध्येमा दुईजनालाई रेफर गरेर तिनजनालाई उहाँहरूले नै जाति पार्ने होइन एउटा प्रयास गरिरहेको थियो। त्यसमध्येमा दुईजना आज राम्रोसँग एउटा उहाँहरू घर जानु सक्दैछ। सँगसँगै अर्को भाइ पनि चाँडै नै महिना दिनभित्रमा त्यसरी उसको घर फर्किनु सक्छ। र यसरी नै आज हामी we are very lucky भनौँ है, किनभने कालिम्पोङमा सिटी स्क्यान र एमआरआई यो डिजिटल एक्सरे आउनुको लागि, किनभने आज यो हो भने उनीहरूलाई हामीले सिलगढी लानुपर्ने थियो, तर आज त्यही कारणले गर्दा चाहिँ लड्दा चोटपटक अब कता कता लागेको छ भनेर चाहिँ त्यही अनुरूप नै एउटा इन्भेस्टिगेसनको रूपमा आज यहाँ उहाँहरूको सिटी स्क्यान हुँदैछ है। अनि म चाहिँ के अपिल गर्न चाहन्छु भने चाहिँ हाम्रो जिटिएको मार्फत है जुन चाहिँ एउटा पैसा पनि उहाँहरूलाई अनाउन्स गर्यो, त्यसको निम्ति पनि धन्यवाद। तर सँगसँगै अब हाम्रो जो एमपी राजु बिष्ट उहाँले पनि एउटा केही दिन्छु भन्ने एउटा कन्सर्न राखेको सुनेकोले गर्दाखेरि चाहिँ हामीले पनि, मैले पनि, किनभने एउटा अथेन्टिक रिपोर्ट हस्पिटलबाट कलेक्ट गरेर उहाँहरूको गार्जेनहरूको नम्बर्स, नाम, कन्ट्याक्ट नम्बरहरू गरेर र विशेष गरी बसन अब ऊ चाहिँ अलिकति एडुकेटेड छ त्यो गाउँको है, अनि प्लस उसले नै यहाँ डिस्ट्रिक्ट हस्पिटलमा सबै ओहोरदोहोर कहाँ कहाँ जानुपर्ने गरेको, त्यसले गर्दा चाहिँ उहाँको नै एउटा कन्ट्याक्ट नाम पनि हामीले राखेर चाहिँ एउटा हामीले एमपीलाई पनि पठाइदिएको छौँ कि जसमा कि उहाँले न्याय गरेर गरोस्। अनि अर्को कुरो चाहिँ जो दुईजना क्रिटिकली उहाँ बिमार छ है, उनीहरूलाई पनि उपचार गरिदिने चाहिँ सहयोग गर्नुपर्छ, किनभने यहाँ गभर्मेन्ट हस्पिटलमा त कति खर्च छ भनेपछि त्यहाँ प्राइभेट नर्सिङ होममा छ। त्यसले गर्दा चाहिँ हामीले गभर्मेन्टलाई, हामी फेरि हाम्रो एमएलएलाई होइन, हाम्रो त्यसरी एमपी, हाम्रा चेयरम्यान अनित जो थापा भाइ हुनुहुन्छ, उहाँहरू सबैलाई नै म अपिल रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ अलिकति यो विषयलाई अलिकति हेरिदिनुहोस् है। अनि अर्को कुरो चाहिँ आफ्नै बोर्डहरू पनि छ, सुब्बा बोर्डहरू छ होइन, उहाँहरूले पनि आएर चाहिँ राम्रोसँगले, किनभने अलिकति एउटा गाइडेन्स पनि गरिदिनुहोस्। अनि हामी खालि सरकारलाई मात्रै नपर्खेर चाहिँ if required होइन, त्यस्तो दरकार पऱ्यो भने चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरू छौँ, समाज, तिमीहरू आफै पनि प्रेस पनि होइन, we all can get together। अनि जो तल साह्रो छ होइन, उसलाई चाहिँ हामीले फर्काउने कोसिस गरौँ भन्दै म यो मेरो अपिल पनि तपाईँहरूको च्यानल मार्फत गर्न चाहन्छु। Thank you so much.
अहिले चाहिँ कस्तो खालको फिल भइराखेको छ है? कति यति दिनमा केही कुरा उयो भएको जस्तो लाग्दछ?
अलिक जाति भयो।
हजुर।
तपाईँलाई?
मेरो पनि यस्तो यो ठोकेको, अनि यो ठोकेर चाहिँ अलिक उयो भएको छ हो। अरू बिमार त्यति उयो छैन। अनि सबै कुराहरू ठिकै छ।
ट्रिटमेन्ट राम्रै हुँदैछ?
हजुर।
कस्तो हुँदैछ ट्रिटमेन्ट? भित्र कस्तो जाति हुँदैछ कि दुख्दैछ कि?
अलिअलि हल्का दुख्दैछ। अझै डिस्चार्ज दिँदैछ र चाहिँ अब घर जाँदैछ।